जिन्दगीमा कहिले पनि नखाएको, फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम मलाई अब यस्तो गाह्रो हुन्छ, यस्तो गाह्रो हुन्छ, यस्तो गर्दा चाहिँ मलाई आमामामामामा कति हल्ला गरेको, आमामामामा। हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू new day new vlog day भन्दाखेरि पनि मर्निङको टाइम यो भनेको बिहानको 8:20 भइसकेको छ साथीहरू। यति बेला मैले किचनबाटै भ्लग सुरु गरेको छु, देख्न सक्नुहुन्छ यहाँ भद्रगोल चाहिँ नहेर्नु होला है, किनभने बिहान बिहानको है। मैले चाहिँ हेर्नु नि यहाँ हिजो मैले यहाँ यो छ नि पालुङको साग अनि यो चम्सुरको साग अनि दुई चारवटा यो रायोको साग मैले आज यो पकाउनको लागि रेडी गरेको छु साथीहरू। आज चाहिँ मैले भ्लग बनाउनुको मुख्य कारण पनि साथीहरू बिहान बिहानै आज मैले जिन्दगीमा कहिले पनि नखाएको फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम न्यू स्टाइलले नयाँ स्टाइलले ढिँडो पकाएर खाँदैछु साथीहरू। नानीहरूलाई त म खाना नै बनाइदिन्छु। मैले आज न्यू स्टाइलले ढिँडो कसरी पकाउँछु, सधैँ कराईमा पकाउँथेँ, सधैँ उसले त्यो दाबिलोले के दाबिलोले कुरा बुझ्नु भयो नि, काठ छ होइन, काठको दाबिलो, त्यो दाबिलोले यस्तो यस्तो गरेर त्यो चलाइ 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 मेरो बुढोले चाहिँ ढिँडो बनाउनुहुन्छ। मलाई चाहिँ खासै आउँदैन होइन, तर पनि मलाई मात्र है अब कसरी बनाउँछु हजुरहरूलाई पनि देखाउने छु। अब म कति पनि ढिलो नगरिकन फटाफट खानासाना बनाउँछु अनि हजुरहरूलाई म ढिँडो कसरी पकाउँछु भन्ने कुरा म देखाउने छु। मेरो भ्लग अन्त्यसम्म हेर्नुहोला, मेरो भिडियो अन्त्यसम्म हेर्नुहोला, कहीँ पनि नजानुहोला। यहाँ अलिअलि पोते पनि भरेको छु, मैले पुऱ्याइदिइसकेको छु साथीहरू। अब यति सिद्धाउनु भनेर मलाई पठाइदिनु भयो त्यो दिदीले। अब यति काम पनि गर्नेछु साथीहरू। जाडो छ है, यहाँ टोपी सोपी हेर्नु न, यहाँ ज्याकेट स्याकेट कहिले पनि म चाहिँ है यस्तो गुम्म भएर बस्छु। म त्यो भिडियो बनाउने भनेर है उ गरेर चाहिँ म बनाउँदिनँ साथीहरू, म जस्तो छु त्यस्तै म बनाउने छु भिडियो चाहिँ है। अब चाहिँ म कति पनि ढिलो नगरिकन अब पकाउनतिर सुरसार गरिहाल्छु है त। ल है साथीहरू, मेरो चाहिँ यहाँ साग यस्तो मजाले पाकिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ दाल पनि पाकिसकेको छ, यहाँ बुजा बसालेको छु, यहाँ दाल झार्न रेडी गरेको छु। ल है साथीहरू, मैले चाहिँ अब यहाँ सबै थोक गरिसकेको छु, सबै पकाइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ दाललाई खनाइसकेको छु। अब यहाँ खाना सबै पाकिसकेको छ। अब यहाँ ढिँडोको लागि पिठो मैले चाली ओरी राखेको छु है। धेरै सस्पेन्समा राख्दिनँ साथीहरू। मैले आज नि कुकरमा चिठी लगाएर आज मैले फर्स्ट टाइम एकदम कस्तो हुन्छ के हुन्छ मलाई थाहा छैन साथीहरू है। कुकरमा फर्स्ट टाइम मैले ढिँडो पकाउन लागेको छु, हेरौँ कस्तो हुन्छ। यहाँ मैले पानी तताइसकेको छु। अब यहाँ चाहिँ पहिला सर हालौँ। ओहो, ग्यास चाहिँ खोल्नै बिर्सेको। अब यो पानीलाई चाहिँ यहाँ हालिदिउँ। अब बुढो खानुहुन्न मैले बनाएको ढिँडो, किनभने काँचो हुन्छ भनेर। त्यही माथि यो अब फर्स्ट टाइम बनाएको, कति हुन्छ थाहा छैन। त्यही माथि दिउँसो आउनुहुन्छ, त्यो दिउँसो आउनेलाई कसले बनाइरहन्छ होइन। यहाँ नानी चाहिँ खाने रे, सानी चाहिँ नखाने रे, अर्को नानी चाहिँ खाने रे। देख्न सक्नुहुन्छ यत्तिको पानी हाले कति ढिँडो हुन्छ अब मलाई थाहा छैन है। यहाँ देख्न सक्नुहुन्छ पिठो कस्तो बन्छ। अब यहाँ मैले नि यो अरूले खाएको देखेर बनाउनु लागेको। अब यहाँ घिउ हाल्छु साथीहरू। ल अब यति घिउ चाहिँ म ढिँडोमा हालिदिन्छु, ढिँडो पानी। अहिलेलाई चाहिँ ढिँडो पानी नै बनाऊँ। ल सर्लक्कै पग्लियो। हेरौँ है साथीहरू कस्तो हुन्छ आजको, एकदमै न्यू स्टाइल। मैले कहिले पनि खाएको छैन जिन्दगीमा, ढिँडो चाहिँ खाएको छु तर यसरी न्यू स्टाइलमा मैले कहिले पनि जिन्दगी खाएको छैन। त्यही माथि सिठी लगाएर देख्न सक्नुहुन्छ। यहाँ मेरो ढिँडो पकाउने, यहाँ ढिँडो पकाउने यसलाई भन्छ दाबिलो के, पुवालै पुवाल छ है साथीहरू। त्यहाँदेखि डन्टमा मैले यो पुरा मस्कारा चाहिँ राख्छु कि यो एउटा त्यो जुठो त्यो छैन के, सफा बनाएर राखेको छु। अब यसले मजाले यस्तो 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 गरेर त्यो माडेर के, यसरी माडेर अनि ढिँडो बनाउँछु। आज चाहिँ मलाई न्यू स्टाइलको ढिँडो बनाएर खानु मन लाग्यो, कति खाना खानु भनेर। ल पानी उम्लिसक्यो, अब चाहिँ म पिठो हाल्छु। पिठो के गरी हाल्नु? ल है साथीहरू, अब चाहिँ म यहाँ पिठो, मेरो बुढोले चाहिँ यो पानी उम्लिँदाखेरि कति पनि पिठो नराखिकन एकैचोटि गरेर गर्नुहुन्छ क्या। मैले पनि त्यही स्टाइलले गर्न लागेको। मलाई चाहिँ खासै ढिँडो पकाउनु चाहिँ आउँदैन। पिठो एकैचोटि हालेर चलायो भने चाहिँ डल्लो पर्दैन अरे के, पछि हाल्नु पर्दैन। अनि त्यही भएर कति पानी कति पिठो थाहा छैन मलाई, मैले गर्न चाहिँ गरेँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ।
अब यो मजाले यसलाई चलाउने, यहाँ देखाइदिए त नानी। यहाँ यो चाहिँ शुद्ध मकैको पिठो मात्र हो साथीहरू, यो मात्र मकैको पिठो। मलाई चाहिँ अलिक यस्तो गर्न चाहिँ अलिक अहिले चाहिँ सजिलो लाग्छ, अहिले ढिँडो बन्दै त्यो साह्रो बन्दै गएपछि चाहिँ यो माड्न चाहिँ गाह्रो लाग्छ क्या। अनुभव ल है साथीहरू, यहीँ मलाई अब यस्तो गाह्रो हुन्छ कि, यस्तो गाह्रो हुन्छ कि, यस्तो गर्न चाहिँ मलाई असाध्यै अप्ठ्यारो लाग्छ कि। लु ए यो मुखलाई पनि के के खानु पर्यो साथीहरू, यो पकाउन नजानेपछि त खान मन नलागोस् न, यस्तै गर्न मलाई अप्ठ्यारो लाग्छ क्या। यहाँ देख्न सक्नुहुन्छ ढिँडो, एकछिन मार्नुपर्छ है यसलाई, चलाउनै नसक्ने। यसलाई सानो बनाइदिए। ए खान मन लाग्ने, पकाउन चाहिँ नजान्ने के फेरि। ल फर्स्ट टाइम मैले कुकरमा ढिँडो पकाएको छु है साथीहरू। ल हजुरहरू पनि ट्राई गर्नु होला, तर ट्राई गर्नुभन्दा अगाडि कस्तो हुन्छ म खान्छु पहिला, अनि बल्ल म हजुरहरूलाई भन्छु है बनाउनु नबनाउनु भनेर। साथीहरू मैले त यहाँ मजाले माडिसकेको छु। यहाँ ढिँडो खाने मेरो लागि चाहिँ भयो है, मेरो लागि चाहिँ भयो। अब यसलाई चाहिँ म हेर्नु नि यहाँ कति फोहोर हुन्छ, ढिँडो खान मन लाग्छ है, फोहोर चाहिँ हुन्छ कि ढिँडो पकाउन नि अलि नजान्ने नै हो है, नजानेर नि फोहोर भएको हो। अब चाहिँ यसलाई म यहाँ एक सिटी लगाइदिन्छु साथीहरू, कुरा बुझ्नुभयो। अब यहाँ खै कागज खै मेरो कुकरमा चाहिँ फेरि यो हुँदैन क्या, अहिले चाहिँ यो हुन्छ। ल अब यहाँ यो मजाले माडिसकेको छु। अब यसलाई चाहिँ म एक सिटी लगाइदिन्छु। ल है साथीहरू, ल अब एक सिटी लगाइदिउँ, कस्तो हुन्छ थाहा छैन है। नानीलाई भिडियो बनाउनु लगाएको नि, पुरा क्यामेरा पनि नपुसिकन बाफै बाफ यस्तै हो बुढाहरूलाई भिडियो बनाउनु दिएपछि साथीहरू। अब चाहिँ म चट्ट लाएर दुधसँग, मलाई चाहिँ फेरि यो नुनिलोसँग मन पर्दैन साथीहरू, पकाउन चाहिँ मैले पकाइरहेको छु होइन, यहाँ सागहरू पकाइरहेको छु। तर अब अचारहरू मलाई चाहिँदैन क्या ढिँडोमा, मेरो बुढोलाई भएको भए त अचार चाहिन्थ्यो, खसीको मासुको ग्रेभी चाहिन्थ्यो होइन, तर मलाई चाहिँ चाहिँदैन, मलाई चाहिँ त मात्र शुद्ध दुध भयो हुन्छ। म पहिला खाना खान्छु थोरै, फेरि ढिँडो मात्र खान नि चित्त बुझ्दैन, थोरै खाना खान्छु अनि म अनि बल्ल अनि ढिँडो खान्छु। कस्तो हुन्छ म हजुरहरूलाई पनि देखाउने छु। ल है साथीहरू, सिटी लाग्न आँट्यो है, एक्साइटेड भएको छु म यो सिटी लागेको ढिँडो खानको लागि। लाग्यो लाग्यो लाग्यो, सिटी लाग्यो, पाक्यो ढिँडो पाक्यो, अब बन्द गरिदिउँ है। किनभने पहिल्यै माडिसकेको छु नि त मजाले होइन, त्यो पहिल्यै त्यो उ गरिसकेको छु, सबै माडिसकेको छु, काम जे सबै गरिसकेको छु, एक सिटी लाउने मात्र हो। अब हेरौँ, पर्खाइमा छु म ढिँडो कस्तो हुन्छ भनेर। ल है साथीहरू, ल फाइनली फाइनली ढिँडो पाकिसकेको छ, देख्न सक्नुहुन्छ। वाउ, नरम, एकदमै नरम हुँदो रहेछ। वाउ, पिठोको डल्ला पनि एउटा पनि छैन। ल दामी दामी, देख्न सक्नुहुन्छ साथीहरू। ल अब खाना रेडी भइहाल्छ। श्रेया बहिनी है, लु अब खाना खाना रेडी भइहाल्यो, ल रेडी भइहाल्ने। अहिले बच्चाहरूको इक्जामको छुट्टी छ, त्यही भएर सँगै खाना पाएको छ के। अब भोलि पर्सिदेखिबाट फेरि अनि म टिभीको रिमोट सिमोट सब भित्र कोठामा राखिदिन्छु। ए ल अब यहाँ खाना पनि पाकेको छ साथीहरू। आमामामामामामा कति हल्ला गरेको, आमामामामामामा, यत्तिकै हो यत्तिकै हो यत्तिकै हो यत्तिकै, आमामामामामा यत्तिकै यत्तिकै हो। ल ए प्रभु, ल म सकिनँ भुजा खान, भुजा खान प्रभु भुजा। साथीहरू पहिला चाहिँ म भुजा खान्छु है, किनभने भुजा पनि अलिकति खानुपर्छ, ढिँडो मात्र खान सक्दिनँ म। पहिला चाहिँ भुजा खाम अनि त्यसपछि अनि बल्ल अनि ढिँडो खान्छु, कस्तो हुन्छ अनि म हजुरहरूलाई पनि भन्छु है त। ल है साथीहरू, मैले चाहिँ भुजा खाइसकेर यी यहाँ देख्न सक्नुहुन्छ ढिँडो। म चाहिँ यही हो फेरि है, मलाई त्यो नुनिलो चाहिँ मन पर्दैन ढिँडोसँग। यी आज त हल्का तोर पनि हाल्दैछु कि, देख्न सक्नुहुन्छ। अघि मैले भुजा चम्चाले खाथेँ भने अब हातले खान्छु है यो ढिँडो चाहिँ, किनभने ढिँडो अब चम्चाले खाइँदैन नि त, एकदमै नरम हुँदो रहेछ। दामी लाग्यो। पहिला माड्न चाहिँ मजाले पर्छ।
मैले त अब धेरै सकिनँ र पनि, तर नरम स्वाद त अब ढिँडो सबै त्यही हो होइन। त्यो अचारहरूसँग होइन, अनि त्यो मासुहरूसँग यस्तोसँग सागसँग नै खानुहुन्छ कतिले, सागसँग नै मन पराउनुहुन्छ। मिठो लाग्नेलाई आफ्नो स्वाद हुन्छ होइन। अनि मलाई त्यो फापरहरूको उनीहरूको चाहिँ ढिँडो चाहिँ मलाई खासै आफ्नो स्वाद अनुसार हुन्छ, मलाई चाहिँ खासै त्यस्तो मिठो लाग्दैन है। अब अघि मेरो छोरीलाई ढिँडो खान्न भने मान्छे कुकरमा सिटी लाएर पकाएको देख्दा उसलाई पनि खानु पर्यो नि। केसँग खाने, केसँग खाने? मासु, मासु मासु कसले पकाएर यहाँ मासु?
हेर्दैछ न कुकरै
ए प्रभु, अलि राम्रोसँग
कुकरै ल्याउनु न, यस्तो मान्छे पनि हुन्छ।
म हाल्दैछु त मेरो लागि।
ओ हेर्न गर्नु।
छ के छ?
हल्ला नगर हल्ला।
ए।
हेर्नु यहाँ ढिँडो चाहिँ चक्का लाएर चम्चाले खाइरहेछन् यहाँ।
हामी त यसरी खाने मसालो।
दामी मन पर्यो साथीहरू मलाई चाहिँ, किनभने एकदम नरम नि त, फेरि दुधसँग ढिँडो एकदम मनपर्छ। दहीसँग नि मिठो लाग्छ, तर अब चिसो छ, दही घरमा दुधै छ, दुधै उयो गरेर दही लिएर आइएन। ल खाइयो है साथीहरू, खाइयो, एकदमै मजाले खाइयो, पेट फुली फुली खाइयो है। डाइटिङमा छु मोटाएर हेर्नु न यहाँ। अब यी पट्टुलाई पनि म आज चाहिँ हाम्रो पट्टुलाई पनि ढिँडो दिन जाँदैछु। पट्टु ए भाइ, हाम्रो भाइ चाहिँ उहाँ तेल लगाउन बसेको छ। अर्की खै अर्की कहाँको यो झुम्री? यो झुम्री कहाँबाट आएको यो? म अनि हाम्रो पट्टु चाहिँ नि ढिँडो खान्छ हो, तिमीलाई म यहाँ ढिँडो राखिदिन्छु आस। ए ल हाम्रो पट्टुले पनि कुकरमा सिठी लगाएको ढिँडो खायो। ल है त साथीहरू, ल खायो खायो, पट्टुले ढिँडो खायो। ल खाऊ ल। ए कस्तो छ पट्टु, कस्तो छ, मिठो छ? तिम्रो आमाले आज सिठी लाएर ढिँडो पकाएको। वा मेरो पट्टु, मेरो परान, मेरो मुटुको टुक्रो, कलेजो पाङ्रो हो यो, मेरो सबै थोक हो यो है। गरिरहन्छ मामु भनेर कराइरहन्छ खालि। ल खाऊ खाऊ खाऊ। यसले चाहिँ अगाडि यसरी जिस्कायो भनेर खाएन है। ल पट्टुले पनि मजाले ढिँडो खाइरहेछ साथीहरू। आज चाहिँ यो फेमसै भयो कुकरमा सिठी ल्याएर पकाएको ढिँडो खाएर साथीहरू। त आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? त हजुरहरूलाई यो सिठी लाएर पकाएको ढिँडो ठिक लाग्यो कि बेठिक लाग्यो कमेन्ट गरेर पनि भनिदिनु होला। मलाई चाहिँ एकदम ठिक लाग्यो, किनभने नरम, एकदमै नरम कमलो, एकदमै मिठो पनि भयो साथीहरू। त मेरो आजको भिडियो यति नै। भिडियो लामो धेरै लामो पनि नबनाम। नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.